प्रदेश सरकार अन्तर्गत यो अस्पताल रह्यो होइन, प्रदेश सरकारले हेर्ने दृष्टिकोण चाहिँ कस्तो छ? उसले बजेटिङको पार्ट होस् अथवा अन्य पूर्वाधारको क्षेत्रमा होस् अथवा उसको भूमिका त प्रभावकारी नै हुन्छ नि त होइन, त्यो के छ डाक्टर साहब?
छ होइन, प्रदेश सरकारले सहयोग नगरायो भने यो नगरे त उनीहरूको महत्त्वपूर्ण सहयोग छ होइन। उनीहरूले सहयोग नगरायो भने हामी यो अवस्थामा आउँदै आउँथेनौँ होइन। यो सङ्घीय प्रदेश संरचना अन्तर्गत नगरे सङ्घीय भएको भए सायद यति ठुलो चाहिँ संरचना बन्ने र यो अवस्थामा यो हस्पिटल सायदै जान्थ्यो होला होइन। उनीहरूको त्यो भूमिका महत्त्वपूर्ण छ। प्रदेश सरकारले दुर्गममा भएको भएर जस्तो बागमती सहरलाई जति सहज छ मेन पावर पाउन चाहिँ हामीले चाहिँ प्रदेश सरकारलाई भनेर चिकित्सा प्रोत्साहन भत्ता थप्दा पनि हामीलाई चाहिँ चिकित्सा पाउनै गाह्रो कि गाह्रो छ। हुनाले प्रदेश सरकारबाट सहयोग यथेच्छ सहयोग पुगेको छ। अब बजेट भन्ने कुरोमा त कस्तो हुन्छ भने अब प्रदेश सरकारकै बजेट कम भएपछि हामीलाई पनि त्यो हिसाबले कम भयो, त्यो त सङ्घीय सरकारमै।
जस्तो यो प्रदेश मातहतको अस्पताल भयो भन्ने किसिमले चाहिँ सङ्घको दृष्टिकोण हुन्छ नि, यो प्रदेशकै जिम्मा हो भनेर सङ्घले गर्ने समन्वयको बाटो सङ्घले को दृष्टिकोण चाहिँ यो प्रदेशहरूलाई हेर्ने के हुँदो रहेछ डाक्टर साहब?
अब त्यसो प्रत्यक्ष रूपमा चाहिँ अब सङ्घले चाहिँ जसरी पहिला चाहिँ सङ्घले हामी सङ्घमा हुँदाखेरि सहयोग आउँथ्यो, त्यो चाहिँ अहिले प्रत्यक्ष रूपमा आउँदो रहेछ। प्रत्यक्ष रूपमा आउने भनेको अहिले चाहिँ सङ्घीय कार्यक्रमहरू चाहिँ जुन जस्तो आमा सुरक्षा कार्यक्रमहरू, किडनी फेलियरको डायलाइसिसहरू, हेड इन्जुरी, स्पाइनल इन्जुरीहरू, विपन्न नागरिकलाई दिने त्यो कोषहरू, यस्ता धेरै चाहिँ शीर्षक माथिबाट चाहिँ सोझै आउँछ, सशर्त अनुदान के भन्दो रहेछ होइन। त्यो अन्तर्गत आउने सेवाहरू चाहिँ सङ्घले सोझै दिएको छ र अन्य सेवाहरू चाहिँ प्रदेश सरकारले हाल्नुपर्ने हुँदो रहेछ। अब यो चाहिँ बजेटकै अब ओभरअल चाहिँ स्वास्थ्यमा जस्तो सङ्घीय बजेटमा पनि स्वास्थ्यको त 10% हुनुपर्छ भनेर त अहिले त 5% कति 4-5%को बजेट भएको भने जस्तै त्यही रेसोमा यहाँबाट पनि यहाँको बजेटबाट आउँदाखेरि पनि त्यो चाहिँ हामीलाई नपुग भएको हो कि भन्ने चाहिँ हामीलाई भान चाहिँ हुन्छ। तर चाहिँ अब सरकारले चाहिँ सहयोग गरेको छैन भन्ने कुरो त भएन।